दोस्रो जनआन्दोलनपछि मुलुकमा दुई पटक संविधान सभा निर्वाचन, दुई पटक स्थानीय तह निर्वाचन र एक पटक संघ र प्रदेश सभा निर्वाचन सम्पन्न भइसक्यो। 4 मङ्सिरमा जनताले छैठौं पटक मतदान गर्दैछन्। संविधान सभा निर्वाचनमा राजतन्त्रकालीन समयमा गुम्सिएर रहेका जनताका स्वतन्त्रता र स्वशासनका दर्जनौं मुद्दा संविधानमा लिपिबद्ध गराउने चाहना मुखरित भएको थियो, जसका लागि जनताले खुलेर मतदान गरे। 2074 को संघ र प्रदेशको निर्वाचनमा संविधान कार्यान्वयन, विकास र आर्थिक समृद्धिका मुद्दा मुख्य थिए। तर अहिलेको निर्वाचनमा पार्टीहरूसँग त्यस्तो कुनै विकास र समृद्धिका एजेन्डा होइन, बरु उनीहरू एकले अर्कोलाई नङ्ग्याउन र गालीगलोच गर्नमै उद्यत देखिन्छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मङ्सिर 4 को संघ र प्रदेश सभा निर्वाचनमा जनताले किन भोट हाल्ने, आखिर यो निर्वाचनको परिणाम कस्तो होला, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। निर्वाचनको मुखमा दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादीले गठबन्धन बनाएर निर्वाचनपछि एउटै पार्टी बन्ने र मुलुकलाई समाजवादको दिशामा अघि बढाउने सपना बाँडियो। यो प्रस्ताव जनताले अनुमोदन गरे। जनताको विश्वास जितेर नेपाल कम्युनिस्ट पार्टी 2/3 बहुमत नजिकको ठूलो पार्टी बन्यो। तर सत्ता केन्द्रित मानसिकताका कारण जनताको विश्वास प्राप्त गरे पनि त्यसका दुई थान अध्यक्ष मिलेर अघि बढ्न सकेनन्। चुनावी परिणाम काङ्ग्रेससँगको भन्दा एमालेसँगको वैज्ञानिक देखिए पनि एउटै खोरमा दुई सिंह अट्न सकेनन् अनि लुछाचुँडीको भागबण्डा मिल्न नसक्दा द्वन्द्वको सुरुवात भयो। वर्ग मिले पनि दक्षिणपन्थी धार समात्न पुगेका दुई कम्युनिस्टको स्वार्थ बाजियो र अन्तत पार्टी फुट्यो। पछिल्लो पटक स्थिर सरकार निर्माण पनि एउटा मुद्दा बन्यो, तर नेकपाको विघटनले त्यसलाई गलत साबित गरिदियो। 2046 को परिवर्तनपछि 32 वर्षको इतिहासमा राजा ज्ञानेन्द्रले 14 महिना प्रत्यक्ष शासन सञ्चालन बाहेक यिनै दलले 28 पटक सरकारको नेतृत्व गरे। लामो समयावधिमा एकले अर्काको सरकार गिराउने, आफ्नै पार्टी फुटाउने, सांसद अपहरण गर्ने जस्ता घृणित खेल बाहेक जनतालाई राहत दिने खालका चर्चा योग्य काम भएन। एउटाले खन्दै गरेको विकासको डोब अर्काले मेट्ने बाहेक अरू केही भएन। यसबाट वाक्क भएर जनताले भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा हर्क साम्पाङ र बालेन शाह जस्ता स्वतन्त्र उम्मेद्वार रोज्नु यसैको परिणति थियो। सत्तामा एकै खालका व्यक्तिको प्रतिनिधित्व, एउटै विचार प्रवाह र शासन सञ्चालनबाट थकित जनताको यो एउटा अभिव्यक्ति थियो। हर्क र बालेनको उपस्थिति दललाई जनताले सचिन दिएको एक प्रकारको अल्टिमेटम थियो, तर मौजुदा दलहरू अहिले पनि यसलाई ठट्टा सम्झिरहेका छन्। सत्तासीनहरू स्वेच्छाचारी हुँदा जनतालाई सच्याउने अधिकार हुन्छ। जनताले कि मतदान मार्फत दललाई दण्डित गर्छन् कि विद्रोह गर्छन्, तर अझै अटेर गरिरहने हो भने राजालाई राजगद्दीबाट सडकमा मिल्काउने जनताले दलहरूलाई सधैँ माफी दिइरहन्छन् भन्ने हुँदैन। त्यस्तो नियम तोड्न जनता विवश हुने दिन आउन पनि सक्छ। अहिलेको निर्वाचनमा दुईटा गठबन्धन बीच प्रतिस्पर्धा हुँदैछ। गत स्थानीय निर्वाचनमा वडा अध्यक्षतर्फको मत परिणाम हेर्दा काङ्ग्रेसले 34.28, एमाले 33.03, माओवादीले 13.03, एकीकृत समाजवादीले 3.66 र जसपाले 5% मत प्राप्त गरेको देखिन्छ। पछिल्ला दिनमा मधेसवादी दलहरू मधेसमै पनि निरन्तर ओह्रालो लागिरहेका छन्। माओवादीको गाउँको तुलनामा सहरमा मतदाता कम छन्, तसर्थ गठबन्धन जनताको चाहना नभई नेताको आकांक्षाबाट बन्न पुगे, एउटा काङ्ग्रेसको नेतृत्वमा र अर्को एमालेको नेतृत्वमा। गठबन्धनलाई हेर्दा फेरि पनि काङ्ग्रेस या एमाले मध्ये कुनै एकको वैचारिकीबाट देश चल्ने देखिन्छ। अन्य दल तिनै पार्टीको बैशाखी भएकाले तिनको सदन र सत्तामा सशक्त हस्तक्षेप हुने छैन। अन्य नयाँ दलहरू जो मैदानमा आएका छन् उनीहरूको अहिले संसदमा हस्तक्षेप गर्ने गरी अङ्कगणित पुग्ने स्थिति देखिँदैन। संविधान निर्माणको संक्रमणकालीन चरणमा उदाएका जनजाति नेतृत्वका पार्टीहरू यतिबेला रणभुल्लको स्थितिमा छन्। रवि लामिछानेको स्वतन्त्र घन्टी पनि यसैपटक बजिहाल्ने अवस्थामा छैन। ती पार्टीको कुनै ठाउँबाट टुसा मात्रै उम्रियो भने पनि अहिलेको लागि ठूलो हो। वैकल्पिक दल उदाउन नसक्दा जनता 48 सालदेखि निरन्तर काङ्ग्रेस र एमाले नै रोज्न बाध्य छन्। एमालेबाट भर्खरै फुटेको एकीकृत समाजवादी एमालेसँग मिल्ने सम्भावना नभएपछि उसलाई काङ्ग्रेससँग टाँसिनुको विकल्प थिएन। ओली चरित्रको तीव्र कटाक्ष गर्दै आएको मधेस विद्रोहका मसिहा उपेन्द्र यादव नेतृत्वको जसपा धेरै सिट जित्ने लोभले अन्तिम चरणमा आएर सत्ता गठबन्धनबाट बाहिरिएर ओलीसँग मिल्यो।
लोभले लाभ, लाभले विलाप भन्ने उखान छ। यो लोभले यादवलाई कति लाभ हुने हो त्यो त निर्वाचन परिणामले नै देखाउनेछ। काङ्ग्रेस र एमाले दुवै आफू ठूलो दल बन्ने र अर्कालाई साइजमा राख्ने दाउमा देखिन्छन्। त्यसबाहेकका अन्य दललाई अहिले अस्तित्व रक्षाको सवाल नै मुख्य मुद्दा बनेको छ। कोहीसँग एक्लै चुनाव लड्ने हिम्मत छैन। 62-63को जनआन्दोलन दबाउन गृहमन्त्रीको भूमिकामा रहेका कमल थापा अहिले एमालेको सूर्य चिन्ह लिएर चुनाव लड्दैछन्। चिन्ह दिनेले पनि कसरी दिए र लिनेले पनि कसरी लिन सकेका होलान्? यति मात्र होइन, ओलीसँग उपेन्द्र यादवको गठबन्धन र प्रचण्डसँग पानी बाराबार गरी छुटिएका बाबुराम भट्टराईले आफ्नो निर्वाचन क्षेत्र प्रचण्डलाई सुम्पेको दृश्य देख्नु पर्ला भनेर कसैले कल्पना समेत गरेका थिएनन्। आन्दोलनमा परिवर्तन पक्षधरको गठबन्धन हुनुलाई स्वाभाविक मानिन्छ, तर अहिलेको चुनावमा भएको यो हदसम्मको गठबन्धन अस्वाभाविक लाग्छ। पार्टीका कार्यकर्ता आज एउटा मोटरसाइकलमा चारवटा पार्टीको झण्डा बोकेर दौडिरहेका छन्। राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने त सुनिएको थियो, तर यसले राजनीतिमा जे गर्दा र जे बोल्दा पनि हुन्छ भन्ने लाचार भाष्य स्थापित गर्दैछ। यसबाट दलहरू विचार, दर्शन, सिद्धान्तबाट कति टाढा भागिसकेका रहेछन् भन्ने स्पष्ट भएको छ। हरेक पटकको निर्वाचनमा जनताले समाज परिवर्तनको सपना देख्छन् र आफ्नो अमूल्य मतदान गर्छन्। कार्यकर्ता स्वार्थका लागि दौडिन्छन्, तर जनता त्यसरी दौडिँदैनन्। जनताले मतदान मार्फत सही फैसला गर्छन्, तर यसपटक जनताले भोट कसलाई र किन हाल्ने दलहरूले विश्वसनीय जवाफ दिन सकेका छैनन्। नेपाललाई सिङ्गापुर बनाउँछौँ भन्ने जस्ता बकमफुसे नारा काङ्ग्रेस, एमाले, माओवादी सबैले यसअघिकै निर्वाचनमा बेचेरै खाइसके। मतलब समाजवाद र समृद्धिको सपना अब दलहरूको नियमित गाउने गीत रहेछ भन्ने जनताले बुझिसकेका छन्। हरेक 5 वर्षमा आउने निर्वाचन दलहरूको यस्तो हाटबजार हो जहाँ वैधानिक रूपमा धोकाधडीको बिक्री हुन्छ। अब उनीहरूसँग आन्दोलनका आफ्नै सहकर्मीहरूलाई गाली गर्नुबाहेक जनता सामु जाने मुद्दा छैन। काङ्ग्रेसका शेरबहादुर देउवा, एमालेका ओली, लोसपाका ठाकुर उमेरले 70 कटेका छन्। उनीहरू दोस्रो पुस्तालाई राजनीति हस्तान्तरण गरेर घरमै बस्नु पर्थ्यो, तर तिनमा राजावादी मनोविज्ञान सवार छ। सकेसम्म आफैले खाने, आफूले नसके आफ्ना श्रीमती, छोराछोरी, नातागोता र आज्ञाकारी सेवकलाई लाइनमा राख्नु छ। यो चेतले युवा उम्मेद्वारको संख्या यसपटक अझै बढ्यो। कैदी, भ्रष्टाचारका अभियुक्त र फरारको सूचीमा रहेकाले नेताको आशीर्वादमा टिकट पाएका छन्। गठबन्धनका कारण टिकट नपाएका तिलमिलाएका नेताहरू मनोनयनको दिनसम्मै एक पार्टीबाट अर्कोमा आउने जानेको ओहोर दोहोर नै चल्यो। अब चुनाव सकिएपछि मतपेटिकाबाट अन्तर्घातको डरलाग्दो पोको खुल्नेछ र तिनमा फेरि अर्को रुवाबासी सुरु हुनेछ। अहिले दलहरूले बनाएका गठबन्धनलाई हेर्दा फेरि पनि कुनै एक पार्टीको नेतृत्वमा बहुमतको सरकार बन्दैन भन्ने प्रष्ट चित्र देखिन्छ। फेरि पनि उमेरको हिसाबले 60 नागेका आधा दर्जन वृद्धहरूकै सरकार र सदनमा निर्णायक भूमिका हुनेछ। दुईभन्दा बढी दलको खिचडी सरकार नै बन्नेछ र नेपालको इतिहासमा फेरि त्यही संसदवादको विद्युत प्रहसन दोहोरिने पक्का छ। यस्तो अवस्थामा गठबन्धनको सरकारले ढुक्कले काम गर्न सक्ने छैन। न मुलुकको विकास र समृद्धिको सपना पूरा हुने दिशामा केही हुनेछ, न त उत्पीडित समुदायको प्रतिनिधित्व, पहिचान र पहुँचको मुद्दालाई सम्बोधन गर्ने दिशामा कुनै ठोस कदम नै चालिनेछ। जनता सामु जाने नवीन मुद्दा नहुँदा अझै पनि काङ्ग्रेस 2007 सालको राणा विरोधी आन्दोलन र एमाले झापा सङ्घर्षको कथा सुनाएर भोट माग्दैछन्। माओवादीलाई जनयुद्ध र जसपालाई मधेस आन्दोलनको कथा नै भजाउनु पर्ने बाध्यता छ। अब देश र जनताका लागि हिजोको इतिहास होइन, आजको निकास चाहिएको छ। नेताको चाल र मतदाताको चेतना पढ्दा अनुमान लगाउन सकिन्छ, अहिले नै काङ्ग्रेस या एमालेको अङ्कगणितमा उथलपुथल चाहिँ आउने छैन। अहिले पनि सडक नै नभएको ठाउँमा 5 करोडको पक्की पुल बनाउने गण्डकी प्रदेशका मन्त्री रामशरण बस्नेत जस्ता व्यक्तिहरूकै उम्मेदवारी धेरै परेको छ। सत्ताको मूल मियोमा दरोसँग नजमेका कारण अलिकति विचार बाँकी छ कि भन्ने प्रचण्ड, यादव र ठाकुर नेतृत्वका दलहरू हुन् कि जस्तो लाग्न सक्छ, तर तिनको विचार, दर्शन र सिद्धान्त पुराना पार्टीसँगको लसपसले हिलोमा लुटपुटिएर नचिनिने भइसक्यो। काकताली परेमा मात्रै ती दलले सरकारको नेतृत्व गर्न पाउँछन् होला, नत्र बाहिर बसेर बिलौना गर्नुबाहेक अरू उपाय देखिँदैन। अङ्कगणितलाई प्रधान मान्ने संसदमा त्यस्ता वैशाखी दलहरू जतिसुकै चिच्याए पनि त्यसले खास अर्थ राख्दैन। अब बन्ने सरकारको खुट्टी कस्तो हुन्छ भन्ने कुरा त उम्मेदवारी दर्ता र गठबन्धन निर्माणबाटै एक खालको तस्बिर आइसक्यो।
यसले बेथिति र भ्रष्टाचारलाई कम गर्ने दिशामा विश्वास गर्ने ठाउँ छैन। विदेशिएका युवाहरूलाई स्वदेशमै रोजगारी सिर्जना गर्ने सवालमा कुनै नवीन काम हुँदैन। शिक्षा, स्वास्थ्य, आवास जस्ता अति आवश्यकीय जनताको मौलिक अधिकारको क्षेत्रमा कुनै काम हुन्छ भनेर आशा गर्न सकिन्न। जनताको दैनिकीमा अत्यावश्यक पेट्रोलियम पदार्थदेखि खानेतेलसम्ममा भइरहेको महँगीलाई कम गर्न अब बन्ने सरकारको कुनै योगदान रहन्न। देशको सीमा मिचिएको र भू राजनीतिको शिकार भइरहेको नेपालको सार्वभौमिकतामाथि कुनै चट्टानी अडान लिने सरकार बन्ने छैन। यसले महिला, दलित, जनजाति, मधेसी र अल्पसंख्यकका लागि केही गर्छ भनेर आशा गर्नु बेकार हुन्छ, किनकि अब बन्ने सरकारमा यो वर्गको प्रतिनिधित्व भए पनि पहुँच हुने छैन। अहिलेको निर्वाचनमा प्रत्यक्षतर्फ 9% मात्रै महिला उम्मेद्वार छन्। दुवै गठबन्धनबाट 25 जना मात्रै महिलाले चुनाव लड्ने मौका पाएका छन्। यो पहिलेको भन्दा पनि कम उम्मेदवारी हो। दलित जनजातिको स्थिति त्यस्तै छ। काङ्ग्रेस र एमालेको मूल चरित्र प्रतिगमनकारी हुँदा यसले सीमान्त वर्ग र समूहलाई धेरै छेकेको छ। समग्रमा यी दुई पार्टीले राजतन्त्र बाहेकको मुद्दामा पञ्चायतकै प्रतिनिधित्व गर्छ। ती दलले उत्पादन गरेका नयाँ पुस्ता पनि यही संक्रमणले ग्रस्त छन्। यस्तोमा केवल आफ्ना आसेपासे र कार्यकर्ता पोस्ने केही निर्वाचनमुखी बजेट बाँडफाँडका केही काम हुनेछन्। अनुत्पादक संरचना, भ्यू टावर, शालिग र मन्दिर अझ बन्नेछन्। तसर्थ चुनावी सभामा एकले अर्कालाई गाली गर्ने र बेतुकका आश्वासन सुनेर जनताले दलका उम्मेद्वारलाई किन भोट हाल्ने, यो एक चेतस्पर्शी प्रश्न भएर उब्जिएको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।